हो। आज चाहिँ म यहाँ सामाजिक विषय अन्तर्गत रहेको विकासको नाममा जथाभावी विकासलाई विषयलाई महत्त्वपूर्ण दिएर आज मेरो प्रस्तुतिकरण दिन गइरहेको छु। संसारको निर्माण भएसँगै विभिन्न जनजीवनको पनि निर्माण भएको छ। त्यसमध्ये मानव जाति पनि एक हो। मानव जाति यो पृथ्वी हाम्रो संसारको सबैभन्दा बुद्धिजीवी प्रतिभाशाली जीव हो। त्यस्तै वातावरण र मानवबीच एक महत्त्वपूर्ण गहिरो घनिष्ठ सम्बन्ध रहेको हुन्छ। वातावरण भन्नाले हामी वरिपरि रहेको सामाजिक तथा मानव निर्मित साधनहरू, उपयोगीहरूले बनेका साधनहरू, जस्तै यो घर, बिल्डिङ तथा यो पुलहरू सबै तथा प्राकृतिकले दिएका हाम्रो हिमाल, पहाड, तराईका सबैले मिलेको संरचना तथा क्षेत्र नै वातावरण रहेको हुन्छ। मानव र वातावरण बिच हामीलाई थाहै छ महत्त्वपूर्ण सम्बन्ध हुन्छ। तर मानवहरूले विगत वर्षदेखि धेरै विकास गरिरहेका छन्। यही विकासको क्रममा वातावरणलाई बिग्रिने काम पनि धेरै भइरहेको छ। हाम्रै उदाहरणको लागि लिँदाखेरि हाम्रै यही नेपालको सन्दर्भमा विभिन्न राजनीतिहरू भइरहेको हुन्छ। राजनीतिमा विभिन्न नेताहरूले आफ्नो चुनाव जित्नको लागि भनेर विभिन्न भाषण दिएका हुन्छन्। त्यहाँमध्ये सबैभन्दा ठुलो र प्रचलित भाषा भनेको विकासको नाममा म हरेक ठाउँ डोजर लानेछु, हरेक ठाउँ विकास गर्नेछु भन्छन्। तर विकास भनेको अलिकति पनि फटक्कै हुनेवाला छैन, विकास हुने नै छैन। तर विकास कसै कसैले गर्दाखेरि पनि डोजर लान्छु त भन्छ, तर जथाभावी डोजर लगेर हुन्न। विकास गर्दाखेरि पनि हाम्रो कस्तो तरिकाले, ढङ्गले तथा हामीले सम्पूर्ण आवश्यक अनुसार विकास गर्नुपर्छ। विकास गर्ने सबैभन्दा उपयुक्त उपाय भनेको दिगो विकास हो। दिगो विकास भनेको चाहिँ हामी सामने भएका स्रोत साधनहरूको सदुपयोग गरिकन भावी पुस्ताले शुद्ध प्रयोग गर्न लायक खालको र धेरै समयसम्म टिकाउवाला विकास चाहिँ विकास गर्नुपर्छ। जस्तै कि हामीले विकास गर्ने रूपमा हामीले वन जङ्गलहरू फडानी गरिरहेका हुन्छौँ, तर वन जङ्गल काट्नु त अब आवश्यकता अनुसार काट्नु पर्यो, तर त्यही अनुसार एउटा बोट काट्दाखेरि चाहिँ हामीले दुईटा, कम्तीमा दुईटा रुखसँग रोप्न सक्यौँ भने वातावरणको संरक्षण पनि भयो, मानवहरूलाई आवश्यक स्रोत साधन पनि पाउने भयो, त्यहाँबाट जडीबुटी पनि अझै फल्ने भयो। यसरी मानवका स्रोत साधन नै पाउने भयो। अनि हामी विकास गर्नुको नाममा जथाभावी डोजर त लानु भएन, तर विकास, दिगो विकास मात्र गरेरै भएन। मानिसहरूलाई चाहिँ आवश्यक विभिन्न तत्त्वहरू हुन्छ जुन चाहिँ वातावरणबाट मिल्नुहुन्छ। वातावरण नहुँदाखेरि मानिसहरू जीवन जिउन अप्ठ्यारो हुन्छ। मानिसहरूको मात्र सन्दर्भ होइन, वातावरण मानिसहरूले खराब गर्दाखेरि अरू जनजीवनहरूलाई पनि अप्ठ्यारो परिरहेको हुन्छ। जस्तै मानवहरूले गर्दाखेरि वायु प्रदूषण भइरहेको छ, जलवायु प्रदूषण भइरहेको छ, जङ्गल फडानी भइरहेको छ। यसको कारणले विभिन्न बोट बिरुवाहरू जनावरको विलुप्त भइरहेको छ। त्यस्तै जनजीवनहरूको वासस्थान पनि खराब भइरहेको छ। मानिसहरूलाई तथा अरू विभिन्न जनावरहरूमा विभिन्न रोगहरू पनि देखिरहेको हुँदाखेरि हामीले विकासको नाममा चुनावमा दिएका यी भाषणहरूलाई, जुन चाहिँ विकासको नाममा जथाभावी डोजर चलाउनु हुँदैन, विकास गर्नुपर्छ भनेर के स्रोत साधनहरूको सदुपयोग गर्नै हुँदैन तथा वातावरण बिग्रिन्छ भनेर विकास नै नगर्नु जस्ता चुनावमा नारा जपे पनि हामीले चाहिँ विकास गर्दाखेरि ध्यानपूर्वक र आफूले आफ्नो कर्तव्यलाई लिएर विकास गर्नुपर्छ। समग्रमा भन्दाखेरि मानव र वातावरणमा गहिरो घनिष्ठ सम्बन्ध रहेको हुन्छ, अन्तर सम्बन्ध रहेको हुन्छ र कसैको पनि चुनाव होस् र राजनीति होस्, त्यहाँनिर आएको भाषण तथा नाराले हामीले जथाभावी डोजर चलाउनु हुन्न। विकास गर्नु छ भने यहाँनिर स्रोत साधनको संरक्षण गर्नुपर्छ, वातावरणको संरक्षण गर्नुपर्छ। त्यसकै साथ हामीले विकासको कार्य अगाडि बढायौँ भने मात्र हाम्रो मानव जीवन अझ सुध्रिन्छ तथा भावी पुस्ताले पनि हामीले भोगेका तथा इतिहासको बारेमा जान्ने मौका पाउँछन् भनेर मेरो यो छोटो प्रस्तुति यहीँ अन्त्य गर्दछु। धन्यवाद।